उभ्यायौ, नेपालीलाई एक ठाउँमा ल्याउने अभियान चलायो। उठायो झन्डा राष्ट्रको महान स्वतन्त्र बाटोमा, उठायो झन्डा राष्ट्रको महान स्वतन्त्र बाटोमा, अगाध विश्वास साँचेर राख्यौ स्वदेशको माटोमा। सम्झना तिम्रो अटल छ यहाँ नेपाली मनमनमा, सम्झना तिम्रो अटल छ यहाँ नेपाली मनमनमा, हृदयदेखि श्रद्धा सुमन छ सधैँ जनजनमा। यो जनसांस्कृतिक महासंघले जसरी यहाँ जनअधिकारको लागि शङ्खघोष गरेको छ, मलाई पनि तपाईहरुले यो चालेको कदमले छोयो। त्यसैले मैले भने, केपी ओलीजी देशलाई रुवायो, फुटायो तिमीले जुटेको पार्टी, रुवायो देशलाई, फुटायो तिमीले जुटेको पार्टी, रुवायो देशलाई, भङ्ग नै गर्यौ जनताको संस्था निरङ्कुश हुनलाई। बाचा र बन्धन तोडेर हिँड्यौ, नैतिकता गुमायौ, बाचा र बन्धन तोडेर हिँड्यौ, नैतिकता गुमायौ, गोर्बाचो जस्तै घृणित बाटो किन हो समायो। बिर्सेनी तिमीले इतिहास बोल्छ, फुटबाट चल्दैन, बिर्सेनी तिमीले इतिहास बोल्छ, फुटबाट चल्दैन, जनताको शिर संस्थाको झन्डा कदापि ढल्दैन। मनपरी तन्त्र टिक्दैन कुनै, प्रमाणित तथ्य छ, मनपरी तन्त्र टिक्दैन कुनै, प्रमाणित तथ्य छ, पतन तिम्रो अवश्यम्भावी यही नै सत्य छ। जनतालाई ढाँट्ने, देशलाई भाँड्ने, यो के हो, धार के हो खड्गको? जनतालाई ढाँट्ने, देशलाई भाँड्ने, धार के हो खड्गको? जनताको मतलाई अपमान किन, नैतिकता कहाँ गो? सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा, सामन्त तिम्रो खोपीमा पुग्छन् अँधेरी रातमा, कमरेडलाई तिमी शत्रु झैँ ठान्छौ, राख्दैनौ साथमा। नठान यहाँ देशभक्त पंक्ति झुकेर बस्नेछ, नठान यहाँ देशभक्त पंक्ति झुकेर बस्नेछ, प्रगतितर्फ बढेको पाइला खाल्डोमा खस्नेछ। घमण्डसँगै पाखण्ड तिम्रो नष्ट भई जानेछ, घमण्डसँगै पाखण्ड तिम्रो नष्ट भई जानेछ, समाजवादसँगै सत्य र न्याय विजयी हुनेछ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण श्रद्धेय कलाकर्मी मित्रहरू, राजनीतिक दलका सहयोगी मित्रहरू, पत्रकार साथीहरू र अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, खड्ग प्रसाद ओलीजी भन्नुहुन्छ मेरो विरोध गर्नेहरू भगौडा हुन्। मैले उहाँको इतिहासलाई हेरेँ। झापामा आन्दोलन चर्किरहेको बेला जब रामनाथ दाहाल गिरफ्तार हुनुभयो, उहाँ त्यहाँबाट भाग्नुभयो। सबभन्दा पहिले उहाँ मोरङमा जानुभयो, माधव कुमार नेपालजीको डेरामा बस्नुभयो केही दिन। त्यहाँबाट भाग्नुभयो, उहाँ बिहार पुग्नुभयो, त्यहाँबाट भागेर नैनीताल पुग्नुभयो, नैनीतालबाट भाग्दै भाग्दै रौतहटमा पुगेर गिरफ्तार हुनुभयो। यो विगत हो। वर्तमानलाई हेरौँ, पार्टीको बैठकबाट भाग्नुभयो, पार्टी विधानका धारा र प्रावधानबाट भाग्नुभयो। त्यतिसम्म हामीले सच्याउने प्रयास गर्यौं। उहाँकै शब्दमा भन्ने हो भने डल्लाका सिद्धान्तका डल्लाका डल्ला खर्च गर्यौं, विधानका डल्लाका डल्ला खर्च गर्यौं, नीतिका डल्लाका डल्ला खर्च गर्यौं, कार्यदलमा बसेर कार्यदलका निर्णयका डल्लाका डल्ला खर्च गर्यौं, सिद्धान्तका ड्रमका ड्रम खर्च गर्यौं, आज माझ्यो उस्तै, भोलि माझ्यो उस्तै, रूपान्तरण गर्नै सकेनौँ। त्यो रूपान्तरण गर्न नसकेकोमा अघि खगेन्द्र सङ्गौराजीले यदि माग गर्नुहुन्छ भने उहाँ अहिले हुनुहुन्न यहाँ, तर यी आवाजहरू उहाँकोमा पुग्नेछन्। उहाँलाई रूपान्तरित गर्न नसकेकोमा अरूले त के गर्छन् कुन्नी, म तपाईँहरूको अगाडि उभिएर क्षमा चाहन्छु। उहाँको भाग्ने क्रम त्यो पार्टीका विधान र पद्धतिबाट मात्र रोकिएन। नेपाली जनताले, हाम्रा कलाकर्मीहरूले हाम्रो पक्षमा, लोकतन्त्रको पक्षमा आवाज उठाउनुभयो। अब भारतीय नाकाबन्दीको विरुद्धमा उभिएको यो आवाज 5 वर्षसम्म जनताको मतको सम्मान गर्नेछ भनेर तपाईँहरूले विश्वास गर्नुभयो। हामीले विश्वास गर्यौं, तर उहाँ भाग्दै भाग्दै गएर प्रतिनिधि सभाबाट पनि भाग्नुभयो। अब हामीले हेर्नुपर्छ उहाँको भाग्ने अन्तिम गन्तव्य कहाँ हुने हो। हामी हेरिरहेका छौँ। उहाँले भन्नुहुन्छ मैले संविधान अनुसार काम गरेँ। म संविधान निर्माणको बेलामा मस्यौदा समितिको सदस्य हुँ। संविधान सभाको पहिलो कार्यकालमा उहाँ हुनुहुन्न थियो, म दुईटैमा थिएँ। केपी शर्मा ओलीजी लगायत हामी सबैले भन्यौँ हाम्रो राजनीति विकृत भयो, अस्थिरताको भुमरीमा पर्यो, अब यो परिवर्तन गरौँ। हामीले निर्णय गर्यौँ अब कुनै सनक चढेको प्रधानमन्त्रीले, घरमा कसैसँग झगडा गरेको भरमा आवेशमा आएको प्रधानमन्त्रीले, आफ्नै कुनै मित्रसँग रिसाएको झोकमा त्यो प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्ने छैन, प्रतिनिधि सभा भङ्ग गर्न सक्ने छैन हामीले भन्यौँ र एउटै मात्र हामीले बाटो दियौँ। यदि प्रतिनिधि सभामा कुनै दलको बहुमत भएन, दुईटा पार्टीको पनि मिलेर बहुमत भएन, अल्पमतको सरकार बन्यो वा कुनै एकजना व्यक्तिलाई प्रतिनिधि सभाको समर्थन प्राप्त भयो र निजले सरकार गठन गरेको अवस्थामा विश्वासको मत लिने बेलामा यदि त्यो विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै प्रतिनिधि सभामा अब वैकल्पिक सरकार बन्न सक्ने सबै सम्भावना समाप्त भयो भने मात्रै प्रतिनिधि सभा विघटन गर्न सकिन्छ। हामीले संविधान बनाउँदा लेखेको त्यही हो, तपाईँहरूले मत दिएको त्यसैलाई हो। तर केपी शर्मा ओलीजीले जनताको मत कुल्चिनुभयो, संविधानका प्रावधान कुल्चिनुभयो, जनताको राजनीतिक स्थायित्वको चाहना कुल्चिनुभयो। त्यति मात्र होइन, आज म यहाँबाट हेरिरहेको छु तपाईँहरूले मुखमा मुखौटो लगाउनु भएको छ। किन? हामी कोरोना महामारीको विषाणुबाट प्रताडित छौँ, पीडित छौँ। आज हामी खोप खोजिरहेका छौँ। केपी शर्मा ओलीजीले खोपमा आवश्यक पर्ने 50 अर्ब रुपियाँभन्दा माथि खर्च गर्नेतर्फ गएर अब खोपको व्यवस्था गर्नु होला भनेको त उहाँले त संविधान मिचेर अलोकतान्त्रिक खोप पो लगाउनु तयार हुनुभयो। हामीलाई यो अलोकतान्त्रिक खोप स्वीकार्य छैन। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता विगतका ती सबै निरङ्कुश अलोकतान्त्रिक खोपलाई अस्वीकार गरेर उन्मुक्त वातावरणमा स्वाधीन, स्वतन्त्र र स्वाभिमान नेपालको सिर्जनामा अगाडि बढेका हुन्। यी नरसिंहा, मादल र झ्यालीहरू, गिटारहरूका आवाज र झङ्कारहरू त्यही स्वाधीन स्वतन्त्र नेपालको सिर्जनामा बजेका हुन्। लिम्पुया धुरा कालापानी लिपुलेखको नक्सा निकालेकोमा ममाथि प्रहार गरियो भनेर प्रधानमन्त्रीले भनेको सुन्दा मलाई लाग्छ हामीले कस्तो प्रधानमन्त्री पाएछौँ।
भारतले लिम्पियाधुरा लिपुलेख कालापानीलाई आफ्नो राजनीतिक नक्सामा प्रकाशित गर्यो। हामी नेपालीले भन्यौं, प्रधानमन्त्री महोदय, नेपाल सरकार हाम्रो भूमि राखेर नक्सा प्रकाशित गर्नुहोस्। उहाँले संसदमा आएर हामीतिर हेरेर भन्नुभयो, नक्सा चाहियो, म त जमिन ल्याउँछु, नक्सा सक्सा केही हुन्न। हाम्रो पार्टीले निर्णय गर्यो, पत्रकारहरूले लेखे, देशभक्त नेपालीहरूले आवाज उठाए, सुन्नु भएन। कोरोना महामारीको विषाणुको संक्रमण बढिरहेको बेला भारतीय रक्षा मन्त्रीले लिपुलेखसम्म जाने बाटोको कथित उद्घाटन गरे। देशभक्त नेपालीहरू अब अत्यन्त आक्रोशित भए। पार्टीले निर्णय गर्यो, संसदमा बोलियो, संसदीय समितिले बोलियो। धेरै ठुलो दबाब खेप्न नसक्ने भएपछि केपी शर्मा ओलीजीले बल्ल त्यो नक्सा प्रकाशित गर्न सहमति जनाउनु भयो। हामीले धन्यवाद दियौं। तर त्यसपछि उहाँकै अन्तर्गत नेपाल सरकारको शिक्षा मन्त्रालयको एउटा निकायले हाम्रा सिमाना कहाँ कहाँ मिचेका छन्, हाम्रो छाती कहाँ कहाँ दुखेको छ, सिमानाको अन्तर्राष्ट्रिय सिद्धान्त के हो, लिम्पियाधुरा लिपुलेख कसरी मिचेको छ भनेर एउटा राम्रो पुस्तिका निकाल्यो। मैले नक्सा निकाल्दा रिसाएर मलाई हटाउन खोज्यो भनेर झुट बोल्ने प्रधानमन्त्रीले त्यो किताबमाथि प्रतिबन्ध लगाइदिनु भयो। क्या गजब केपी शर्मा ओलीजीको नक्सा निकाल्ने इच्छा। आज म कुनै दिन मेरो पार्टीको अध्यक्ष भएको व्यक्तिको बारेमा यी सत्य कुरा बोल्नु पर्दा म धेरै दुखी छु। मैले अघि नै भने, मेरो पार्टीको शिरमा, मेरो देशको शिरमा यस्तो व्यक्तिलाई राख्ने कुरामा मैले पनि मत दिएकोमा जनतासँग क्षमा माग्नुपर्छ, मैले अघि नै भनिसकेँ। तर इतिहासमा कहिलेकाहीँ मानिसहरू स्वार्थको वशमा पुगेर यस्ता कृतिहरू गर्दा रहेछन्। हामी विगतका गल्ती त्रुटिलाई सच्याएर अगाडिको त्यो गन्तव्य हेर्छौँ, यो राष्ट्रको सुन्दर भविष्य हेर्छौँ, हाम्रो स्वाधीन स्वतन्त्र गन्तव्य हेर्छौँ। त्यसैले त तपाईँहरू अनेक धक्का खाँदै, लड्दै, फेरि उठ्दै गिटार समाइरहनु भएको छ, मादल समाइरहनु भएको छ, झ्याली समाइरहनु भएको छ र जनतालाई आह्वान गरिरहनु भएको छ। हामी लडे तापनि हामी फेरि उठ्छौँ। आज तपाईँहरूको उद्घोष यही नै हो। तपाईँको यो उद्घोषमा मेरो ऐक्यबद्धता छ, समर्थन छ। तपाईँहरूका प्रत्येक पाइलाहरू सफल बनुन्। हामी नेपालीले लामो सङ्घर्षबाट प्राप्त गरेको हाम्रो अधिकार, हाम्रा न्यायका आवाजहरू कुल्चिने प्रत्येक व्यक्तिलाई धराशायी गर्ने तपाईँहरूको जुन अभियान छ त्यो पूर्ण रूपमा सफल बनोस्। मलाई यहाँ आएर केही शब्दहरू व्यक्त गर्ने, नेपाली जनताको आवाजलाई मुखरित गर्ने तपाईँहरूको यो प्रयासमा मेरो आवाजलाई पनि मिसाउने अवसर दिनुभएकोमा म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल आमा चित्कार गर्दैछिन्, भारतले लिपुलेख कालापानी लिम्पियाधुरा मिच्यो, नेपाली हो उठ, वीर गोर्खाली बनेर संसारमा नाम कमाउनेहरू 10 गजा मिचिँदा कति सुत्छौ। लिम्पियाधुरा कालापानी लिपुलेख मिचिँदा कति निरीह जस्तो भएर बस्छौ। हङकङका 22 तले घरहरूमा त्यसको माथि बसेर अमेरिका, युरोप र अस्ट्रेलियाका कतिपय बन्जर भूमिमा पसिना बगाएर सिर्जना गर्न सक्ने नेपाली हो। आफ्नो राष्ट्रको सुरक्षा गर, अधिकारको सुरक्षा गर, म तिम्री नेपाल आमाको रक्षा गर भनेर नेपाल आमा चित्कार गरिरहेकी छन्। त्यो चित्कार सुनौ, उठौँ, जागौँ, अगाडि बढौँ। धन्यवाद।